ल हामी चाहिँ फाइनली सबैजना भेला भइसकेको छौँ यहाँ। Mister Arjun, mister Tekraj, miss म हो गाइज, म सबभन्दा डन हो, सबैभन्दा भाइ बहिनीहरू यता होइन, म दिदी हो है गाइज, सबैभन्दा ठुलो हो म।
मेरो चाहिँ बहिनी होला।
Hello guys, welcome to my today's vlog and I am your friend Bina. And आज चाहिँ फेरि पनि भाइ र म बजार जाँदैछौँ। अब हाम्रो काम भनेको यस्तै हो, बजार जाने आउने, घरमा बस्छौँ भन्दा उसको दिलै लाग्दैन रे, रुममा त बस्नै मन लाग्दैन रे,
त्यस्तो यस्तो रुममा बस्छ कोही? यहाँ त कुकुर पनि बस्दैन।
बसिरहेको छ कुकुर मान्छे सँगसँगै।
रातभरि कुकुर कला हल्ला गरेर गरेर यहाँ म
आज तिनीहरूलाई बाहिर सुताउँछु।
हिजो त्यत्रो खुवाएँ होइन, खै के किम्बाब भन्ने त्यत्रो खुवाएँ, त्यत्रो खुवाएर इम्प्रेस पारेर पनि स्टिल मलाई यहाँनिर घोचेको घोचे।
क्या किम्बा खुवायो हो, खुवाएर तिमीलाई खुवाएर चाहिँ म चुप लागेको नै गर्दै बस्छु भनेर। अब राम्रो कुरामा त खुसी भइरहेको छ त नि, राम्रो कुरा गर्दाखेरि ऊ 8 बजे राति निस्किन्छु साथीलाई भेट्छु भनेर हिँड्छ।
खुसी हुनु परेन
बा नजानु भनेको जनताले जानु दिनुहुन्थ्यो, मलाई चाहिँ किन जानु दिनुहुन्न अरे।
केटी मान्छे।
तिमीलाई 3 बजे जाऊ भने 3 बजे जाऊ भनेको थिएँ, 4 बजीसम्म जाऊ भनेको, 5 बजीसम्म जाऊ भनेको, 8 बजेपछि नजाऊ भनेको। किचकिच होइन क्या, त्यो कन्सर्न हो भाइ, एउटा माया हो भरेको ला के होला कस्तो होला भन्ने के अरे दिन्छु अहिले म। सबै कुराको सही वक्तमा गर भन्नु खोजेको। अनि आज बिहान के भन्छ,
भयो भयो, मैले त यताको सुनेर पागल भइसक्यो। अब
ए यस्तो भन्छ, सुन न सुन सुन न प्लिज सुन न, यताबाट आइज है भाइ, यताबाट जाउँ, यताबाट के बाटो
त्यो काले दाइ भेट्न
कुरा गर्छ तिन खालको मेरो भाइले।
को को थियो काले? दिनेश।
यो चाहिँ मलाई मेरो भाइले ल्याइदिएको टी सर्ट हो कि कस्तो दामी कलरको है, कस्तो सुहाउने कलरको ल्याइदिएको रहेछ। बा दामी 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 दामी। हामी दुवैजना के गरेको छ्यालेर
यस्तो त केटी मान्छेहरू त हुन्न क्या।
मैले यो पहिला ल्याइमा आएको हो कि यो यस्तोवाला भएको यो होइन, गोर्खा पल्टनको। अनि पोहोर चाहिँ मलाई ल्याइदिएको थिएन, म छुटेको थिएँ। योपालि चाहिँ अब मलाई घुम्न जाँदाखेरि भइहाल्यो नि यार hoodie. Hi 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 hi. Finally I'm here at my favourite Lagankhel. Kathmandu आउँदाखेरि म चाहिँ जहिले पनि आउँछु। भाइहरू आउँदैछन्, आइपुगेर म डुल्दै गर्छु, म घुम्दै गर्छु, म हिँड्दै गर्छु। हेर्दै जाउँ के छ मैले किन्ने यहाँ। लगनखेलको सस्तो बजार हो यो चाहिँ, स्ट्रिट मार्केट। म एउटा सुरुवाल किन्नु छ मलाई, हेर्दैछु म यहाँ। यो कसरी हो यो सुरुवाल
कुन चाहिँ? 14.50 मिलाएर आउँछ, 12.50सम्म आउँछ।
कतिसम्म मिल्छ मिल्दा? मैले सोचेको भन्दा धेरै एक्सपेन्सिभ रहेछ त यो त। म चाहिँ मेरो भाइहरूसँग भेटिसकेको छु गाइस। मेरो भाइ अर्जुन यता छ, ओ साइला यता मेरो भाइ राजन। मास्क चाहिँ नखोल्ने अरे, उनीहरू पनि फेस रिभिल खाना खाँदा मात्रै फेस रिभिल भन्दै थियो, उनीहरू खाना खाँदा मात्रै फेस रिभिल गर्ने खालको छ नै गाइस।
त्यहाँबाट फोटो गर्नु पर्ला, खिच्नु पर्ला। मेरो स्क्रिनसट गर्नु मिलेन, त्यही नमिल्ने भएर मैले अघि त्यो नगरेँ।
हामी चाहिँ अब यहाँ खाजा खान बस्दैछौँ, टेकराज र बहिनीलाई पर्खिँदैछौँ।
मिठो मिठो बर्गर आइसकेको छ यहाँ।
हुन्छ होला नि
ए अहिले भरे हुन्छ, यहाँ हुँदै होस्। ल ल आयो हुन्छ चाहियो। लु खाम खाम, हामी खाँदै गरौँ, आउँदै गर्छ नि भरे उनीहरू आएर के खानुहुन्छ। ल बर्गर बर्गर मिठो मिठो बर्गर खाऊँ भाइ, छिटो न देखाउन देखाउनु भाइ, न देखाउनु भाइ। ल ल खाम खाम भाइ, ल हुन्छ। ल हामी चाहिँ फाइनली सबैजना भेला भइसकेको छौँ यहाँ। Mister Arjun, mister Tekraj, miss Devika Rai, mister Rajan, Mrs Bina Rai, म चाहिँ ओपाज हाउसमा भेला भएर हामी चाहिँ गफ गर्दैछौँ है गाइज। हामी चाहिँ सब वान फ्यामिली हो गाइज, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा छौँ तर
किनेर ल्याउनु भएको थियो।
भएन भाइ बाटोमा कसले फ्याँकेको रहेछ कि, अनि त्यो उ गरेको थिएँ मैले।
म त गुजी भेट्नु गर्नुभयो नि।
कतिखेर हामी चाहिँ ओपाजदेखि निस्केर जाँदैछौँ है अब होइन। हाम्रो टिम अब कता जाने भनेर बाटोमा निस्किँदै गर्दाखेरिमा डिसाइड गर्छौँ भनेर चाहिँ अब मजा रमाइलो पो हुँदो रहेछ हौ भाइ।
अँ दिदी सबैजना
अँ सबैजना भेला भएर कस्तो रमाइलो फिल भएको क्या, आनन्द होला। अब हाम्रो टिम चाहिँ कता जाने भनेर यहाँ सल्लाह गर्छौँ है त हामी। हामी चाहिँ बाटो क्रस गर्नको लागि टाइम बाँकी आधी मिनट बाँकी छ। अब आधी मिनट झन्डै क्रस गरिदिएको भाइले, ए नाना कि नाना भन्छ यार, म चाहिँ नपत्याएको होइन होला भन्दै कस्तो टेटेर टोटेट गरेको। हामी लाभी मल जाने, मुभी छ भने हेर्ने भनेको के हुन्छ। ए मान्छेले भ्लगमा के बोल्छ यार भाइ, मलाई भ्लग बनाउनु आँटेको कि तर म के बोल्नुपर्छ भने थाहै छैन। नबोलिकन भ्लग कम्प्लिट ग्रिन हुनु बाँकी दिनु भन्दै थियो कि भाइले, मैले होइन होइन कसले भनेको पर्दैन पर्दैन भन्दै थिएँ कि म चाहिँ। Guys finally we are here in the Labi Mall again.
पारी हेर्नु कि पारी हेर्नु
अब हेर्ने ल ल माथि जाऊँ न मुभी भएकोमा हेरौँ के हुन्छ।
ठाउँको रे दिदी यो लाफिङ मल है, लाफिङ।
लाभी मल यो पुलचोक जाउलाखेलको, हजुर जाउलाखेलको
कुन चाहिँ फ्लोरमा चाहिँ छ हो?
भाइ। हे हेर्नु कस्तो दामी कार। आमा
माथि हो कि तल हो?
माथि हो भाइ माथि।
कुन चाहिँ फ्लोरमा भन्नु है? म त सुसी कुदातिर भने कुन चाहिँ फ्लोरमा हो?
खोइ कुन फ्लोरमा हो? यहाँदेखि माथि फर्स्ट फ्लोर। खोइ मलाई कुन फ्लोरै गर्नु आउँदैन क्या भाइ, मेन चाहिँ त्यो छ। जाऊ तिमीहरू, म पछाडि भ्लग बनाउँदै आउँछु। हिँड हिँड लड्छौ है, ओइ लड्छौ है भन्दै झन् मै लडो। Hi, how are you guys? आधा होला आधा। आऊ यता यता, ऊ यता हो। यहाँ लास्ट तिनवटा बल छ कि, यो तिनवटा बलको लागि मेरो स्ट्रगल हो गाइज होइन। निकाल्न सकिनँ भाइ, बोका है सरी ल।
म चाहिँ नानाको भरि आएँ।
यहाँ सब डन भाइहरू छन् यहाँ, एकजना बहिनी हुनुहुन्छ, बहिनी र म छौँ दुईजना। अनि भाइ नाचेर देखाउ त, कमर भाँचेन। ओ my God, हो भाइ हो, नाचिहाल्नुपर्छ। म हो गाइज, म सबभन्दा डन हो, सबैभन्दा भाइ बहिनीहरू यता होइन, म दिदी हो है गाइज, सबैभन्दा ठुलो हो म।
मेरो चाहिँ बहिनी होला।
खाम त्यहाँ कल भाइ यसो यता यता अनि म पो यहाँ त सिनियर हो त, सब भाइ बहिनीहरू यहाँ त आम्मा, यहाँ सब मेरो भाइ बहिनीहरू गाइज। मजा आइरहेको छ जोस्।
त अनि के हो बाह्र।
भ्लग बनाउँदा यस्तो इन्सिडेन्टहरू हुनसक्छ होला त्यतिखेर पनि। या आल यहाँ सोधौँ है त, यो अभिमन्यु भन्नुभएको भाइ? ए
यो पनि चिनेको छ।
मैले यो मात्र चिनेको,
अनि उहाँ यो इमा के हो?
म त अरू त चिन्दिनँ रहेछ। हाम्रो सोचे 6 बजेको छ, 9 बजे सकिन्छ अरे। मलाई मेरो दुइटा पप्पीको के हालत हुन्छ भन्ने लागिरहेछ।
अब नाना यसो गरौँ है, बिचमा तलमाथि गर्दै बस्नु है।
अब हामी त्यता घुम्ने, हाम्रो फोटो खिच्नु पनि थियो नि यार, कहाँ बसेर फोटो खिच्नु? उहाँनिर फोटो खिचिदिन्छु म भाइ,
कहाँनिर?
उहाँ
यहाँ
अँ उहाँ यहाँ उभिएर राम्रो देखिन्छ।
कहाँनिर?
यहाँ
कभर चाहिँ कति परेको थियो त?
यो 980को भाइ।
नाना त्यो है।
अँ थाउजन्डै भन्दा भइहाल्यो नि होइन, 20 रुपियाँ त कम। हे भगवान्, मुझे बाहर मत निकालो। अन्त जे होस् रमाइलो भइरहेछ, पर्खिनु पर्छ भ्याउ भयो नि। यतिखेर सोच ठ्याक्कै 5 बजीदेखि सुरु हुँदै भएको भए चाहिँ हुन्थ्यो क्या।
अँ सुरु भयो भने चाहिँ
छैन त।
खै त अलिक छैन होला हौ भाइ।
नानाको चाहिँ क्यामेरै क्यामेरा हाल्नुपर्ने है।
अँ कभर हेर न, क्यामेरै छ त्यो कभरमा पनि।
के गर्नु, पछाडि क्यामेरा छ, मान्छे अगाडिबाट देख्छ।
जादु हो भाइ, जादु यो हो।
गाह्रो छ मेरो नानालाई।
मोबाइल स्विच अफ हुन आँटेको छ। ओहो भेनालाई फोन गरिहाल्छु यार म। फाइनल्ली गाइज हामीले चाहिँ मुभी हेरिसक्यौँ, वर्थफुल लाग्यो ठिकै, एकदम पुरानो मुभी हेरेको थियौँ हामीले, राम्रो लाग्यो। विदेश किन जानु भनेर होला क्या भाइब्स दियो है। विदेश गए पनि प्यारेन्ट्सको फिलिङ्सहरू भन्ने कुराहरू चाहिँ यहाँदेखि आयो।
कति छ भनेपछि 148 रहेछ।
अब हामी छुट्दैछौँ, तिनतिर जाँदैछौँ।
148 रहेछ है।
कुराको
कस्तो लाग्यो अरे
अँ
कस्तो दामी भयो।
फुल मुभीमा सुतेको, कस्तो लाग्यो तपाईँलाई?
त्यतिको दामी स्टोरी लाइन एक्टिङहरू
कस्तो लाग्यो बोल्नु, कस्तो लाग्यो,
त्यो ठिकै लाग्यो मलाई त, खासै राम्रो लागेन है।
कस्तो लाग्यो भाइ?
ठिकै लाग्यो, राम्रो राम्रो छ।
अँ त्यो वर्थ it भयो भन्ने जस्तो लाग्यो मलाई नेपाली मुभी हेरेर पनि।
तर म याङ्गो डाउनलोड
अँ लु
के हो
सबैजना अब यहाँनिर चाहिँ पठाउ याङ्गो इनड्राइभहरू गर्दै हुनुहुन्छ है। सबैभन्दा सस्तो याङ्गो अरे।
मैले याङ्गो चलेको
148 रहेछ।
ल सबैजनालाई बाई बाई भनौँ यहाँदेखि गाइज। एकछिन है, आया मेरो क्यामेराले। Bye bye, see you in next, कहिले भेट हुन्छ थाहा छैन।
चुप्पा।
अस्ति ठिक्क डाउनलोड गरेको के हो, के गर्नु।
बाई बाई ओ भाइ, बाई के बाई,
बाई सबैजनालाई, see you.
ल ल हस् बाई।
कस्तो राम्रो।
ल साथी हो, आजको लागि चाहिँ यति नै। फेरि पनि नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछौँ हामी। तपाईँहरू पनि पुरानो मुभी चाहिँ हेर्नु होला, वर्थ it लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो। नेपाली मुभी धेरै पछाडि हेरेको थिएँ तर राम्रो लाग्यो मलाई। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहे। Bye bye, take care, see you everyone.